सम्पूर्णजनालाई नमस्कार। आज फेरि म हाम्रो यो लोकसेवा च्यानलमा उपस्थित भइसकेका छौँ यही वस्तुगत प्रश्नोत्तरको लिएर। त्यसै गरी आज प्रश्न नम्बर 1 बाट हामी सुरु गर्न चाहन्छौँ। साफ U19 महिला च्याम्पियनसिप 2026 को उपाधि कुन देशले जितेको छ? यसको सही उत्तर रहेको छ भारत र उपविजेता बङ्गलादेश। सञ्चालन मिति 2082 माघ 17 गतेदेखि 24 गतेसम्म भएको थियो भने सहभागी टोली 4 देश रहेका थिए, नेपाल, भारत, बङ्गलादेश गरी र भुटान। त्यसैगरी प्रश्न नम्बर 2 मा जाउँ। अरनिको युवा क्लब पुरस्कार 2082बाट कसलाई सम्मान गरिएको छ? यसको सही उत्तर रहेको छ सूर्यम देसार। र अझ थप जानकारी, यो पुरस्कार विक्रम सम्वत 2082 माघ 23 गते प्रदान गरिएको हो। पुरस्कारमा 40,000 रुपियाँ सहित सम्मान पत्र प्रदान गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 3 मा जाउँ। अभिनेता सुनिल थापाको निधन कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 माघ 24 गते 68 वर्षको उमेरमा। त्यसैगरी प्रश्न नम्बर 4 मा जाउँ। इन्डियन चेम्बर अफ कमर्सले आयोजना गरेको छैठौँ इमर्जिङ एसिया इन्सुरेन्स अवार्ड 2025 जित्न सफल नेपाली इन्सुरेन्स कम्पनी कुन हो? यसको सही उत्तर रहेको छ ज्योति लाइफ इन्सुरेन्स। त्यसैगरी प्रश्न नम्बर 5 मा जाउँ। नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन्? यसको सही उत्तर रहेको छ चन्द्रकला पौडेल। विक्रम सम्वत 2082 माघ 13 गतेको मन्त्री परिषदको बैठकले पौडेललाई प्राधिकरणको अध्यक्षको जिम्मेवारी दिएको हो। त्यसैगरी प्रश्न नम्बर 6 मा जाउँ। विश्व क्यान्सर दिवस कहिले मनाइने गरिन्छ? यसको सही उत्तर रहेको छ फेब्रुअरी 4 तारिक। प्रश्न नम्बर 7 मा जाउँ। छोरी बीमा कार्यक्रम मध्य प्रदेशले सुरु गरेको हो भने बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम कुन प्रदेशले सुरु गरेको हो? यसको सही उत्तर रहेको छ कर्णाली प्रदेश। त्यसैगरी प्रश्न नम्बर 8 मा जाउँ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्म आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही उत्तर रहेको छ 96.85%। त्यसै सुरक्षित खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या 28.50% पुगेको छ हाम्रो देशमा। प्रश्न नम्बर 9 मा जाउँ। अन्तरिक्षबाट ऐतिहासिक अर्थराइज फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एन्डरसनको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 2024 जुन 7 तारिक। त्यसैगरी प्रश्न नम्बर 10 मा मध्य प्रदेश सरकारले नागरिक घरधुरी बीमा कहिलेदेखि सुरु गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साउन 1 गतेदेखि। त्यसैगरी प्रश्न नम्बर 11 मा जाउँ। नेपाल बहुसूचक सर्वेक्षण 2024-25 अनुसार नेपालका कति प्रतिशत घरधुरीमा इन्टरनेटको पहुँच विस्तार भएको छ? यसको सही उत्तर रहेको छ 82%। राष्ट्रिय तथ्याङ्क कार्यालयले विक्रम सम्वत 2082 माघ 26 मा सार्वजनिक गरेको नेपाल बहुसूचक सर्वेक्षण 2025-26 अनुसार नेपालका 85.1% घरधुरीमा स्मार्टफोन र 82% प्रतिशतमा इन्टरनेटको पहुँच विस्तार भएको जनाइएको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा जाउँ। नेपालको कुन ठाउँमा कृषि अनुवांशिक केन्द्र जिन बैंक स्थापना गरिएको हो? यसको सही उत्तर रहेको छ ललितपुरको खुमलटारमा। त्यसैगरी प्रश्न नम्बर 13, सिम्बायोटिक लिङ्क भन्नाले भू राजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? यसको सही उत्तर रहेको छ इन्डो प्यासिफिक क्षेत्र। त्यसैगरी प्रश्न नम्बर 14 मा जाउँ। Global AI adoption in 2025 a widening digital divide नामक प्रतिवेदन अनुसार नेपालको कामकाजी उमेरको कति प्रतिशत जनसङ्ख्याले जेनेरेटिभ एआई प्रविधि र टुल प्रयोग गर्ने गरेका छन्? यसको सही उत्तर रहेको छ करिब 13%। त्यसैगरी प्रश्न नम्बर 15 मा जाउँ। फोर्ब्सको नयाँ तथ्याङ्क अनुसार विश्वको सबैभन्दा धनी व्यक्ति को रहेका छन्? वाउ, एकदमै महत्त्वपूर्ण प्रश्न र जान्नै पर्ने कुरा। एलन मस्क, सबैलाई थाहा भएको कुरा हो सायद यो। एलन मस्क भनेको चाहिँ हाम्रो विश्वको सबैभन्दा धनी व्यक्तिको रूपमा चिनिन्छन्।
त्यसैगरी प्रश्न नम्बर 16 मा जाउँ। सन् 2025 मा अर्थशास्त्रतर्फको नोबेल पुरस्कार पाउने व्यक्ति को को हुन्? यसको सही उत्तर रहेको छ जोएल मोरिक नेदरल्यान्ड्सका हुन् र फिलिप अग्नियन फ्रान्सका र पिटर होविट क्यानाडाका गरी तीनजनाले अर्थशास्त्रतर्फको नोबेल पुरस्कार पाएका हुन्। त्यसैगरी प्रश्न नम्बर 17 मा जाउँ। नेपालमा फोटोसहितको मतदाता नामावलीको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2067 भदौ 28 गतेदेखि। त्यसैगरी प्रश्न नम्बर 18 मा जाउँ। नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको वनस्पति कुन हो? यसको सही उत्तर हो चिराइतो। यो एउटा जडीबुटी हो, अलिकति तितो हुन्छ। प्रायःजसो यो हाम्रो यो 2 नम्बर प्रदेशतिर एकदम फेमस जडीबुटी हो र बढी सर्वाधिक मात्रामा युज पनि हुन्छ र यसको नाम चिराइतो हो। त्यसैगरी प्रश्न नम्बर 19 मा गोरखापत्र कहिलेदेखि प्रकाशित हुन थालेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1958 वैशाख 24 गतेदेखि। थप अझ जानकारी दिनुपर्दाखेरि श्री 3 देव शमशेरले प्रकाशन प्रारम्भ गरेको गोरखापत्र साप्ताहिक रूपमा विक्रम सम्वत 1958 को वैशाख 24 गते प्रकाशित भएको हो। साथै आजको लागि हाम्रो यो प्रश्न उत्तर कार्यक्रम यति नै। आशा राखेको छु हजुरहरूले एकदमै साथ सहयोग र माया गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र कुनै पनि किसिमको कमी कमजोरी तथा त्रुटि देखिएमा कमेन्ट मार्फत जानकारी गरिदिनु होला। हस्, धन्यवाद। हजुरको दिन शुभ रहोस्।